प्रश्न छ, मन अशान्त छ, के गर्ने होला? मन चञ्चल छ, मनमा अशान्ति छ, तनाव छ, डाहा छ, औडाहा भइराखेको छ, यस्तो अवस्थामा के गर्न सकिन्छ? सुन्दर प्रश्न छ। मनको त स्वभावै त्यही हो, मन त चञ्चल हुन्छ नै, मन त जस्तो छ छ। मूल के हो भने नि, मन चञ्चल छ भनेर मनमै बसेर चञ्चलता समाप्त हुँदैन। गर्मी भयो, धेरै घाम लाग्यो भनेर यो घामलाई के गर्ने होला, यत्रो धेरै घाम लाग्यो, यो घामलाई हटाउन सकिन्छ कि सकिँदैन भने जस्तै हो, मनलाई हटाउन सकिन्छ कि सकिँदैन भन्नु। मन त छ, मन नभयो भने कामै हुँदैन। विचार त हुन्छ, मानिस त्यही भएर विचारशील प्राणी। अब विचार पुरै हटाउँछु भनेर कहाँ हुन्छ र? विचारले दुःख दियो भने विचारलाई हटाउन खोजेर उपाय छैन, सम्भव छैन। धेरै मानिसहरूले विचार हटाउन खोजे सकेनन्, असफल भए सबै। दुईटा मात्रै बाटो छ। एउटा विचार कस्तो छ जस्ताको तस्तै उसलाई हस्तक्षेप नगरिकन विचारको निरीक्षण गर्ने। कस्ता विचार आए कस्ता गए, बस द्रष्टा भएर विचारलाई हेर्ने। एउटा बाटो, सरल बाटो। विचारलाई हटाउन नखोज्ने, सम्भवै छैन। विचारलाई हटाउन सकिन्न, बस विचारको निरीक्षण गर्न सकिन्छ। कस्ता विचार आए कस्ता आएनन्, तटस्थ भएर हेर्ने। हेर्दा हेर्दै विचार कम भएको अनुभव हुन्छ। विचारबाट आउने अशान्ति कम भएको अनुभव हुन्छ। एउटा बाटो यो। अर्को त्योभन्दा पनि सरल बाटो। विचारमा तटस्थता कठिन हुन्छ होला, अलि गहिरो अभ्यास हुन जरुरी छ। अर्को सुन्दर बाटो, स्थान परिवर्तन गर्ने। जस्तो घाम लागेको छ, गर्मी उखरमौलो छ, अब घाममा बसेर मलाई गर्मी भयो लौ न यो सूर्यलाई कसरी हटाउने भन्यो भने अचम्म लाग्दो हुन्छ। सूर्यलाई हटाउन सकिन्छ र? घाम लाग्यो गर्मी भयो भने छहारी खोज्न सकिन्छ, शीतलमा बस्न सकिन्छ, घरभित्र बस्न सकिन्छ, पङ्खा चलाउन सकिन्छ, अरू उपाय गर्न सकिन्छ। तर घाममै बसेर मलाई घाम भयो भनेर हुँदैन, स्थान परिवर्तन गर्नुपर्छ। जुन स्थानमा गर्मी भएको छ, घाम भएको छ, त्यो स्थान परिवर्तन गरेर शीतल ठाउँमा गयो भने, छहारी भएको ठाउँमा गयो भने बस घामबाट पर्ने प्रभाव कम हुन्छ। यसको अर्थ पुरै गर्मी हट्छ भन्ने होइन, गर्मी त छ, तर त्यसको जुन बढी प्रभाव थियो त्यो कम हुन्छ। तातो पुरै हट्ने हुँदै होइन। पुरै तातो हट्यो भने त मान्छे मर्छ, बाँच्न सक्दैन। ताप त चाहिन्छ, तर जुन अति ताप भएको थियो, धेरै भएको थियो, त्यसलाई सन्तुलनमा ल्याउन सकियो। त्यस्तै हो विचार। स्थान परिवर्तन गर्यो कि विचार शान्त हुन्छ अथवा कम हुन्छ, अथवा जति हुनुपर्ने हो त्यति मात्रै हुन्छ। विचारै नहुने होइन, तर सन्तुलित हुन्छ, ठिक्क हुन्छ। त्यसको लागि स्थान परिवर्तन गर्न जरुरी छ। सामान्यतया विचारलाई, मनलाई लिएर जाने धेरै स्थानहरू छन्। कुनै पनि ठाउँमा हामी आफ्नो मनलाई लैजान सक्छौँ, तर मूलभूत चारवटा क्षेत्रहरू छन्। चारवटा क्षेत्रमा हामी मनलाई हिँडाउन सक्छौँ। चारवटा क्षेत्रको ज्ञान भयो भने र त्यो चारवटा क्षेत्रमध्ये कुनै एउटा क्षेत्रमा लगेर राख्न सक्ने क्षमता वृद्धि गर्यो भने मनले कहिल्यै दुःख दिँदैन। ती चारवटा क्षेत्र हुन्, एउटा शरीर, अर्को मन, अर्को भाव र अर्को चेतना आत्मा। यी चारवटा स्थानहरू छन् जहाँ मन जान सक्छ। एउटा त मनको आफ्नै क्षेत्र छ। मनमै बस्नु भनेको चाहिँ त्यही क्षेत्रमा बस्नको लागि चाहिँ विचारप्रति सजगता, विचारप्रति तटस्थ भएर कस्ता विचार आए गए हेर्ने, विचारलाई हस्तक्षेप नगर्ने, नराम्रो आयो राम्रो बनाउन नखोज्ने, जस्ता छन् छन्, मसँग जे छ त्यही आउने न हो, आफ्नो मन जस्तो छ त्यस्तै देखिने हो, जस्ताको तस्तै तटस्थ भएर विचारलाई हेर्नु यो मनको क्षेत्रमा बस्नु हो। तर यहाँ तटस्थताको आवश्यकता पर्छ। यदि तटस्थ हुन सकिएन भने अर्को क्षेत्रमा प्रवेश गर्ने, शरीरको क्षेत्रमा मनलाई छोडी नै दिने, विचार कस्ता आए आएनन् त्यतापट्टि ध्यान नदिने, ध्यान शरीरमा दिने। शरीरमा कस्तो अनुभव भइरहेको छ, तातो चिसो नरम कडा, शरीरप्रति सजग हुने, जस्तो अनुभव भएको छ। श्वास आयो श्वास गयो, श्वासले शरीरको कुन अङ्गलाई छोयो, कुन अङ्गलाई प्रभावित पार्यो, श्वास जाँदा कुन अङ्ग प्रभावित भयो, श्वास जाँदा पेट खुम्च्यो कि खुम्चेन, भित्र श्वास जाँदा पेट फुल्यो कि फुलेन, कस्तो भयो, शरीरमा श्वास लिँदा र छोड्दा कस्तो भयो। सामान्य प्राकृतिक श्वासमा हेर्न थाल्यो व्यक्ति, शरीरप्रति फर्क्यो, शरीरमा आयो, श्वासमा आउनु भनेको शरीरमै आउनु हो। शरीरको क्षेत्रतिर आयो भने विचार आफै कम भयो। अब विचारको अशान्ति आफै गयो। शरीरको क्षेत्रमा फर्किन सकिन्छ। चञ्चल मन हुनेहरूले, मन अशान्त हुनेहरूले मनलाई शान्त बनाउनको लागि मनसँग लडाइँ गर्ने होइन, मनलाई अर्को क्षेत्रमा लिएर जाने। मनलाई शरीरको क्षेत्रमा लग्यो कि मन स्वतः शान्त भइगयो। शरीरमा जे भइरहेको छ त्यसको अनुभव गर्ने, श्वासको अनुभव गर्ने। अर्को क्षेत्र भावनात्मक क्षेत्र। अब भावनाले पनि दुःख दिन्छ, मनले जस्तै। भाव पनि कहिले घृणा भाव आउँछ, कहिले रिसको भाव आउँछ, कहिले प्रेमको भाव आउँछ, भन्न सकिन्न के भाव आउँछ। भाव पनि तलमाथि हुन सक्छ। भावप्रति सजग हुने, जस्तो भाव आएको छ त्यसप्रति द्रष्टाभाव। रिस आयो भने रिस आयो मलाई थाहा पाउने, घृणा आयो घृणा आयो थाहा पाउने। यहाँ पनि चलाउन जरुरी छैन, जस्ताको तस्तै अनुभव गर्ने। जब हामी अनुभवमा जान्छौँ, अनुभूतिमा जान्छौँ, नकारात्मक भाव स्वतः शान्त हुन्छ। सजगता नै यसको औषधि हो। नकारात्मक भाव, नकारात्मक विचार दुईटैलाई हटाउनको लागि सजगता, को प्रति सजगता? भावप्रति सजगता, विचारप्रति सजगता। जस्तो आयो आयो, सजग हुन पाएको छैन, विचार स्वतः कम हुन्छ। सकिन्छ भावनाहरूप्रति पनि सजगताको अभ्यास गर्ने। अब त्योभन्दा अगाडि अर्को क्षेत्र छ चेतनाको क्षेत्र। चेतना भनेको बोध, ध्यान अथवा थाहा पाउनु। अब जे पनि भइरहेको छ, मन, भाव, शरीर, जहाँ जे भइरहेको छ सबै ठाउँमा समग्रतामा जे भएको छ म थाहा पाउनेवाला हो, थाहा पाएँ बस। अब छुट्याउन नखोज्ने, राम्रो नराम्रो छनौट नगर्ने, जस्ताको तस्तै थाहा पाउने मेरो काम हो, बस थाहा पाएँ सकियो। नराम्रोलाई राम्रो बनाउनु पनि छैन, राम्रोलाई नराम्रो बनाउनु पनि छैन, सजिलोलाई अप्ठ्यारो बनाउनु पनि छैन, अप्ठ्यारोलाई सजिलो बनाउनु पनि छैन। यतिखेर यो क्षणमा जस्तो छ छ, जस्ताको तस्तै अनुभव गर्ने, जे छ त्यसैलाई अनुभव गर्ने, भोग्ने हरेक कुरालाई। अहिले यो वर्तमानमा जे भइरहेको छ वर्तमानलाई भोग्ने। वर्तमानलाई व्यक्ति भोग्न सुरु गर्यो कि विचार स्वतः कम भयो। वर्तमानको भोगको अनुभूति नै आत्मसम्म पुग्ने बाटो हो। यो क्षणमा जे भइरहेको छ, जे अनुभव भएको छ त्यसलाई भोग। यो क्षणको भोग भोग्ने बित्तिकै हामी भूत र भविष्य भोग्न सक्दैनौँ, भूत र भविष्यको अनुभव गर्नै सक्दैनौँ। हाम्रो मनले एकपटकमा एउटा काम गर्छ, या त भूतमा जान्छ, हिजोको कुरा सम्झिन्छौँ, या भोलि के होला कल्पना गर्छौँ, या अहिले के भइरहेको छ अनुभव गर्छौँ। एकैपटक हिजोको पनि भोलिको पनि अहिलेको पनि अनुभव गर्न सकिन्न। भूत भविष्य वर्तमान एकै ठाउँमा कहाँ जोडिन्छ र? कि हाम्रो मन भूतमा जान्छ कि भविष्यमा जान्छ कि वर्तमानमा आउँछ? भूत र भविष्यबाट झिकेर वर्तमानमा लिएर आउने विधि के हो? मनलाई बस वर्तमानमा जे पनि भइरहेको छ त्यसलाई भोगौँ, भोग गर्ने, बस अनुभव गर्ने। मलाई अप्ठ्यारो भयो अप्ठ्यारोकै भोग, सप्ठ्यारो भयो सप्ठ्यारोकै भोग, नमिलाउने। मिलाउँछ त्यसले जो भूत भविष्यमा गयो, उसले मिलाउन थाल्छ। उसलाई थाहा छ नि यो गर्यो भने यो हुन्छ, एकछिनपछिको सुख खोज्छ। भविष्यको सुख खोज्नेहरूले मिलाउन सुरु गर्छन्। यहाँ मिलाउनु छँदै छैन, मलाई भविष्यको सुखसँग सरोकारै छैन, अहिले जे भइरहेको छ त्यही मात्रै, यतिखेरलाई भोगौँ, यो क्षणमा लाई भोगौँ। यो चाहिँ चेतनाको क्षेत्रमा प्रवेश गर्नु। यो क्षणमा आउने बित्तिकै मात्रै सजगता हुन्छ, अरू केही हुँदै हुँदैन, होस मात्रै हुन्छ, जागरुकता मात्रै हुन्छ। यो जागरणमा फर्किने, यो क्षणमा आउने, यी चारवटा क्षेत्रहरू जुन सजिलो लाग्छ त्यसैको अभ्यास गरे हुन्छ। शरीरका संवेदनाहरूलाई हेर्ने, आउँदै जाँदै गरेको श्वासलाई हेर्ने सरल विधि छ, यसको अभ्यास गर्ने। विचारप्रति तटस्थताको द्रष्टा, विचारलाई हेर्ने द्रष्टाभावको अभ्यास गर्ने। भावप्रति सजग हुने, भावप्रति द्रष्टाभावमा बस्न सकिन्छ। वर्तमान क्षणमा आउने पूर्णताप्रति सजग हुने, समग्रताप्रति सजग हुने, यो अभ्यास गर्न सकिन्छ। जुन सजिलो लाग्छ त्यही समाते हुन्छ। तर चञ्चल मनलाई, अशान्त मनलाई शान्त बनाउन, चञ्चल मनलाई स्थिरतातिर लिएर आउन अभ्यास चाहिँ अनिवार्य छ। अभ्यास केहीको पनि नगर्ने, यो गर भने नगर्ने, ऊ गर भने पनि नगर्ने। त्यसपछिबाट मेरो मन चञ्चल भयो, लौ न के गर्नु, भित्रबाट औडा भएको छ, अब भइहाल्छ नि। टन्टलापुर घाममा बस्या छ, आइज न भाइ शीतलमा भनेको मान्दैन, अनि मलाई लौ न घामले पोल्यो पोल्यो भनेर रोएर हुन्छ र? आउनु पर्यो नि, शीतलमा आउनु पर्यो नि, ठिक भइहाल्छ नि। हामी केही पनि गर्न चाहँदैनौँ। कुनै विधि दियो, विधि नै नगर्ने, अलिकति गर्यो, एक दुई दिन गर्यो अनि छोडिदियो, दुई चार दिन गरेर यस्तै रहेछ भने छोडिदियो। कुनै पनि चिजले प्रभाव छोड्नलाई समय त लाग्छ। औषधि पनि त आज खाएर अहिलेको अहिले निको हुन्छ र? औषधिहरूले पनि काम गर्न कतिलाई 7 दिन लाग्छ, कतिलाई महिनौ लाग्छ। महिनौसम्म, 5-6 महिनासम्म खाने औषधिहरू पनि छन्, वर्ष दिन खाने औषधिहरू पनि छन्। क्षय रोग लाग्यो भने एक वर्षसम्म औषधि खानुपर्छ अनि निको हुन्छ भन्ने बित्तिकै अहिलेको अहिले एउटा ट्याब्लेट खायो तुरुन्तै निको भयो भन्ने हुन्छ र? औषधिलाई त यति लामो समय लाग्छ मनलाई स्थिर गर्नलाई, अनि भन्ने बित्तिकै हुन्छ र? हामी अत्यन्तै चञ्चल छौँ। यो चञ्चल मनकै कारणले हाम्रो कर्म पनि चञ्चल छ। केही सिकायो अनि एक दुई दिन गर्यो, त्यसपछि होइन भएन, दुई दिन गरिसकेँ कहाँ के पनि भएन, हुँदो रहेछ खासै मलाई चाहिँ भएन, ल हिजो पनि गरेँ अस्ति पनि गरेँ केही भएन, आज त गर्दिनँ। हामीलाई तुरुन्तै चाहिन्छ परिणाम, धैर्यता नै छैन। कुनै पनि कर्म गर्नको लागि धैर्यता अनिवार्य छ, धैर्यता त चाहिन्छ। धैर्यताको साथमा प्रयास, निरन्तर प्रयास। म बार बार भन्ने गर्छु, यो कर्म योनि हो है, कर्म नगरी पाइन्न, यहाँ सित्तै केही पनि पाइन्न। कसैले तथास्तु गरेर यहाँ केही पाइनेवाला छँदै छैन। यो कर्म योनि, काम गरे पाइन्छ, नगरे पाइन्न। जस्तो काम गर्यो त्यस्तै पाइन्छ, जे इच्छा राख्यो त्यही पाइन्छ, जस्तो सोच्यो हाम्रो जीवन त्यही हुन्छ। अब कस्तो सोच्ने हाम्रो हातमा छ। जस्तो भाव पनि दुईटा, भावका पनि दुईटा क्षेत्र छन्, अघि भने मैले, एउटा घृणा भाव, रिसको भाव, अर्को प्रेम भाव, करुणा भाव। भाव त छन्, दुईटा क्षेत्र छन्। अब कुन क्षेत्रमा बस्ने त्यो पनि हाम्रो हातमा छ। घृणाको रिसको क्षेत्रमा बस्ने हो कि प्रेमको करुणाको क्षेत्रमा बस्ने हो कि, त्यो पनि हामी अभ्यास गर्न सक्छौँ। आज पनि मैले हरेक विषयप्रति सम्मान भावले हेरेँ, प्रेम भावले हेरेँ, हरेक प्रति मैले आफ्नो भावलाई सुधार गरेँ, सकारात्मक बनाएँ भने आज पनि बनाएँ, भोलि पनि बनाएँ, पर्सि सकारात्मक बन्दै जान्छ। आज पनि कसैलाई घृणाले हेरेँ, आज पनि कसैको नराम्रो सोचेँ, आज पनि कसैसँग रिसाएँ, भोलि पनि रिसाएँ, पर्सि पनि रिसाएँ, त्यही त्यही बानी लाग्दै जान्छ। जेलाई हामी प्रयोग गर्छौँ त्यही हाम्रो बन्छ। जस्तोलाई प्रयोग गर्यो त्यसैमा हामी अभ्यस्त हुन्छौँ। साइकल चलाउने अभ्यास गर्ने मान्छेले राम्रोसँग साइकल चलाउँछ, गाडी चलाउने अभ्यास गर्नेले गाडी चलाउँछ। जे अभ्यास गर्यो त्यही हुने त हो नि। कस्तो अभ्यास गर्छौँ भन्ने हो। अब मनमा विचार पनि आउँछन्, यसका पनि दुईटा क्षेत्र छ। एउटा नराम्रो विचार आउँछ, एउटा राम्रो आउँछ। एउटा हीन भावना जगाउने विचार आउँछ, अर्को आत्मबल जगाउने विचार आउँछ। केही गर्न सक्छु है, मैले गरेर हुन्छ भन्ने एउटा आँट जगाउने प्रकृतिका विचारहरू पनि आउँछन्। होइन सक्दिनँ, म जस्तो कमजोर मान्छेले कहाँ हुन्छ र अरूले गर्लान् भन्ने हीन भावना, आत्मबल गिराउने प्रकारका विचारहरू पनि आउँछन्। अब कुन विचारलाई प्रयोग गर्ने हाम्रो हातमा छ। म सक्दिनँ, हुँदैन, म कमजोर छु, मै बसिरहने हो कि हा म गर्न सक्छु। अर्को म पनि मान्छे हुँ, एउटा मान्छेले गर्यो म चाहिँ मान्छे होइन र, म चाहिँ गर्न सक्दिनँ र भन्ने विचारमा बस्ने। केलाई प्रयोग गर्ने हो, कुन क्षेत्रमा बस्ने हो, हाम्रो खुसी। अब बस्ने बेलामा चाहिँ नकारात्मक क्षेत्रमा बस्ने, हीन भावना, आफूलाई कमजोर बनाउने भावना या अरूलाई कमजोर बनाउने भावना, यतापट्टि बस्ने। अनि त्यसपछि सबलताको कुरा गरेर कहाँ पाइन्छ र? अनि मन अशान्त भयो भनेर के गर्नु र? हुन्छ नि। मूलतः आफ्नो क्षेत्रको छनौट गर्नुपर्छ। दुईटा कुराबाट सदा सदा पन्छिने, एउटा आफूलाई कमजोर बनाउने, अर्को अर्कोलाई कमजोर बनाउने। यो कमजोर बनाउने सोच घातक छ, चाहे आफूलाई होस् या अर्कोलाई होस्। कति मान्छेहरू चाहिँ अरूलाई कमजोर गराउन लागेका छन्, त्यसको त म सिद्ध्याएर छोड्छु त्यसलाई। यति दुश्मनलाई साफ पार्न पाए अनि आनन्द हुन्थ्यो होला, यी दुश्मनी हटाउन पाए, दुश्मनहरूलाई हटाउन पाए अनि खुसी हुन्थ्यो होला, यी त मरे पनि हुन्थ्यो अनि म ढुक्क हुन्थेँ। यस्तो अरूलाई सताउने भाव एउटा छ, अर्को चाहिँ आफूलाई सताउने भाव छ। आफूलाई कमजोर बनाउने छ। आफ्नो भाग्य कमजोर छ, मेरो भाग्य ठिक छैन, मेरो बुद्धि ठिक छैन, म यो गर्न सक्दिनँ, मेरो बल छैन, मेरो क्षमता छैन, आफूलाई कमजोर बनाउने भाव छ। यी दुईटै भाव हानिकारक छन्।
अर्को क्षेत्र पनि छ नि, म पनि बलियो छु, गर्न सक्छु, र म मात्रै बलियो हो र म यिनीहरूलाई पनि बलियो बनाउन सक्छु, अरू पनि राम्रा छन् र म पनि राम्रो छु, दुइटै राम्रो छु भन्ने भाव पनि हामीसँग हुन्छ, त्यो विचार पनि हुन्छ। अब कुन क्षेत्रमा बस्ने छनौट आफूले गर्ने हो। अब कसरी जाने विधिहरू सिक्नुपर्छ। सकारात्मक क्षेत्रमा अडिरहनको लागि, त्यहाँ बसिरहनको लागि के के गर्नुपर्छ, विधि सिक्ने र विधि प्रयोग गर्ने। विधि प्रयोग गर्यो भने नहुने भन्ने कुरै छैन। अभ्यास गरौँ अनि नहोस् त्यस्तो हुँदै हुँदैन, असम्भव। जे को हामी अभ्यास गर्छौँ त्यो त प्राप्त गर्छौँ गर्छौँ। पढ्ने लेख्ने अभ्यास गऱ्यौँ भने हामी विद्वान हुन्छ त्यो क्षेत्रको। अब कुनै नयाँ सिर्जना गर्नेतिर लाग्यौँ भने नयाँ सिर्जना गर्नमा अभ्यस्त हुन्छौँ। जे गर्यो त्यसैमा अभ्यस्त हुने न हो। नकारात्मक विचार गर्ने अभ्यास गर्यो भने नकारात्मक विचार आइरहन्छ सधैँ त्यही। सकारात्मक विचार गर्ने अभ्यास गर्यो भने त्यही आइरहन्छ। के को अभ्यास गर्यौँ त्यही हुन्छ। र अभ्यास गर्ने क्षेत्रहरूको छनौट गर्नुपर्छ। म कुन क्षेत्रमा जाने, सकारात्मक क्षेत्रमा मेरो मनलाई लिएर गएँ भने म छहारीमा बसेँ, अब मलाई विचारको तापले सताउन सक्दैन। नकारात्मक क्षेत्रमा गएर बसेँ भने म त्यही बाहिर टन्टलापुर घाममा बसेँ, अब त घामले पोल्छ, अब त विचारले सताउँछ, खपि नसक्नुहुन्छ। त्यसकारण आफू कुन क्षेत्रमा बस्ने विचार गर्नुपर्छ। यहाँ धर्म अधर्मको कुरै छैन, कुन सम्प्रदाय, कुन धर्म, कुन जात, कुन लिङ्गको कुरै छैन। त्यसकारण अध्यात्म धर्मभन्दा माथि हुन्छ। यहाँ त आफ्नो मनलाई कसरी राम्रो बनाउने भन्ने छ, यहाँ त आफू कसरी सुखी हुन सकिन्छ भन्ने छ, आफू आफ्नो मन कसरी शान्त हुन्छ, सकारात्मक क्षेत्रमा कसरी बस्न सकिन्छ भन्ने मात्रै कुरो छ। या कुन देवतालाई मान्ने, कुन भगवानलाई मान्ने भन्ने कुरै छैन। पहिला मनलाई सकारात्मक बनाउनुहोस् न भाइ, अनि त जुन जुन भगवान मान्नुपर्छ माने भइहाल्यो नि। अब नकारात्मक मन छ, अब जुन भगवान माने नि के गर्नु, औडा उयो हुन्छ क्यारे, मान्न थाल्यो, पूजा गर्न थाल्यो, पूजामा ध्यानै लाग्दैन। भगवानलाई याद गर्यो, धुपबत्ती गर्यो, हातले धुपबत्ती गरिराखेको हुन्छ, मन कहाँ भाग्या हुन्छ हुन्छ, के गर्नु र, कामै लागेन। धर्म गर्नलाई पनि त मन त राम्रो हुनु पर्यो नि। र यही मनलाई राम्रो बनाउने विषयलाई, यो मनलाई राम्रो बनाउने कलालाई आध्यात्मिक कला भनिन्छ। यहाँ धर्मसँग लेनादेना छैन। अध्यात्म मानवको लागि हो, मानिसको लागि हो। जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै लिङ्ग, जुनसुकै वर्ग, जोसुकै होस्, अध्यात्म सबैको लागि अनिवार्य छ। अध्यात्मको अर्थ आफूलाई जान्नु, चारवटा तहलाई जान्नु। यो चारवटा तहलाई जान्यो, अध्यात्म पुरा भयो। शरीर, मन, भावना, चेतना, बस यो चारवटा क्षेत्रलाई जसले भलीभाँति बुझ्यो र चारवटा क्षेत्रमा रमण गर्न जान्यो, चारवटा क्षेत्रको सकारात्मक पक्षलाई समात्यो, त्यही व्यक्ति आध्यात्मिक व्यक्ति हो। बाँकी त धर्म सम्प्रदाय हुन्, अब त्यो के गर्नु, त्यो पछाडिको कुरा। आध्यात्मिक नभइकन धर्म नै काम लाग्दैन। मन स्थिर नभइकन के धर्म गर्नु, के धारणा गर्नु र? जे गरे पनि मन अशान्त, काम लाग्दैन। त्यसकारण मन चञ्चल भयो भनेर, मन अशान्त भयो भनेर दुखी हुनुभन्दा मनलाई शान्त गर्ने ध्यानका विशेष विधिहरू प्रयोग गर्नु बुद्धिमानी हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।